दालमा नुन लगाएको छ, खाइस्? फर्सी त त्यो रिनाले र मैले एउटैमा खान्छु। अचार यहीँ हाल्छु दुईजनालाई। अचार मिठो छ बाबु?
मिठो भयो।
दामी हुन्छ भन्दैछु मैले। खुर्सानी धेरै हुन्छ भन्थे। मलाई परमेश्वर पिता, यो धेरै धेरै धन्यवाद।
बिचमा बिजोडा
पकाउने हातहरूमा आशिष दिनुहोस्, चुल्हा चौकामा आशिष दिनु, सम्पूर्ण अन्नपानीको भण्डारमा आशिष दिनुहोस्।
यस्तै पिठोको मात्रै भएको पनि मिठो हुन्छ। पिठोको मात्रै पनि मिठो हुन्छ कि।
अचार थाप, अचार।
छ, छ। छ अहिले।
आइज। पानी हाल्छु। धन्यवाद प्रभु। खाऊँ है त हामी त। नुन लगाएको छ बाबु सागमा?
यम्मी। मिठो छ फुपू? कान नसुन। मिठो छ?
साग त दामी भएछ नि त।
पिठो लाउनु भएको नि है सागमा, पिठो छर्किनु भएको नि।
अँ, पिठो छर्यो भने यस्तो मिठो हुन्छ, बुझ्यौ?
झोल लगाएपछि गाउँको जस्तै हुन्छ।
ढेँडो खाने भए अझै खाए।
भात यत्रो भयो।
ढेँडो त दामी भएछ त रे। अहिले ढेँडोसँग कहाँ खान्थे त्यो दाल? ल, दाल थाप है।
मल छ।
टिमुर लाएको गोलभेडाको अचार रहेछ, मासु, चम्सुर मेथी, डल्ले खोर्सानी।
आज बुद्धिलाई मनपर्ने अचार बनाएको मैले। यस्तै बनाऊ भन्छ म कहाँ आएपछि।
त्यो खोर्सानी सुकेको भएर होला क्या, सुकेको भएर होला अलिक पिरो नभएको। नभए चित्रो खोर्सानी हाल्दा त हरियो खोर्सानी हालेर छोडेको त्यो खोर्सानी 25-26 वटा।
कति?
25-26 वटा किनेको अनि हरियो भए त मऱ्यो। उयसमा चोप्दै खान्न।
हँ?
त्यो त्यसमा।
यो? ल, तँलाई झोल थप अलिकति। थप न, थप।
भयो, खानु, त्यो चोप्दै खानु।
उसमा हालिदिन्छु कि, ल थप त। म त्यसलाई दिइसकेँ मैले, ल।
खान्न, खानु।
ल, यति। झोल थप, झोल।
त्यो चाहिँ हेलो, भयो, भयो, भयो।
ल।
कुन ढेँडो हाल्नु त? ढेँडोसँग चोपेर खानु।
के?
ढेँडो, ढेँडो।
ए। मिठो हुन्छ र, मिठो हुन्छ र भन्छिस्?
यस्तो पिरो कहिले नखाएको?
हँ?
पिरो कहिले नखाएको के?
ल। ल, साग पनि थप है।
मलाई त थोरै।
अलि उयो त। अचार हाल।
मामरी।
के अरे, यतातिर पनि बस्न ढेउरा बारी हिँड्यो।
आइमाई खलासी छ है, एउटा म जतिको बुढी मान्छे छ, एउटामा तरुनी छ। अनि चाबे, चाबे, चाबे। कति खान्छ? फुपाजु बाँचिन्जेलसम्म मलाई सुख थिएन, थाहा छ? जर्मन प्रोजेक्टमा।
बाबु! पानी अलिकति चाहिएको थियो।
सागसँग कस्तो मिठो छ ढिँडो।